शुक्रबार 10औं अन्तर्राष्ट्रिय विश्व योग दिवस Yoga for Self and Society भन्ने मूल नाराका साथ देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित प्रस्ताव अनुसार 21 जुनलाई विश्व योग दिवसका रूपमा मनाउँदै आएको छ। नेपाल सरकारले पनि 2073 ज्येष्ठ 26 गतेदेखि 21 जुनलाई विश्व योग दिवस मनाउने घोषणा गरेको थियो। योग दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल संसारभरका मानिसका लागि योगाभ्यास गर्ने सुन्दर भूमि भएको बताउनु भएको छ।
अभ्यास मात्रै पक्कै पनि होइन, यो निश्चित विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली र जीवन पद्धति हो। स्वस्थकर जीवनयापनका लागि व्यक्तिलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा सबल बनाउन योगले ठुलो सहयोग पुर्याउँछ। शरीरलाई स्वस्थ र फुर्तिलो बनाउने तथा मनलाई स्वच्छ र शान्त बनाउने सर्वोत्तम उपायका रूपमा योगलाई लिइएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले योगलाई कुनै धर्म, जाति, भूगोल र राजनीतिक विचारधारामा सीमित गर्न नहुने बताउनुभयो। योग नेपाल भूमिबाट नै सुरु भएको उहाँको भनाइ छ।
योग कुनै धर्म विशेषसँग, कुनै जाति वा भूगोल विशेषसँग, कुनै राजनीतिक विचारधारासँग सीमित नरहेको यो सम्पूर्ण मानव जातिको कल्याणका लागि निर्मित र समर्पित रहेको एउटा यस्तो विधा हो।
अन्तर्राष्ट्रिय योग दिवस मनाउने व्यवस्थाका लागि सन् 2014मा संयुक्त राष्ट्रसङ्घको महासभामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रस्ताव गर्नुभएको थियो। योग दिवसले नेपाल भारत बीचको सम्बन्धलाई थप प्रगाढ बनाउँदै आएको नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले बताउनुभयो।
प्रचार प्रसार हो और आपके साथ सहयोग करेंगे कि पर्यटकों के लिए जो सुविधाएं प्रदान करती हैं, चाहे धर्मशाला हो या यात्री निवास अगर बनाए जा सकें विभिन्न स्थानों पे, चाहे कागबेनी हो या कागबेनी के आगे जोमसम वगैरह में हो, इससे भारतीय पर्यटकों को और सुविधा होगी और बड़ी संख्या में वे आएंगे।
मानसिक एवं शारीरिक स्वास्थ्यका लागि योग अपरिहार्य रहेको योग साधकहरूको भनाइ छ। उनीहरूका अनुसार सही आसन र प्राणायामलाई केन्द्रित गर्न सके शरीरलाई स्वस्थ बनाउन मद्दत मिल्छ।
योगको विषयमा हिजो परापूर्व कालमा यसका विषयहरू, यसका उत्खननका कुराहरू थियो र त्यो बिचमा लोप हुँदै गएर अहिले यसको चाहिँ व्यापकता, यसको व्यापकता चाहिँ देखिराखिएको छ। अब योगबाट सम्पूर्ण कुराहरूको पूर्णता छ भन्ने कुराहरू चाहिँ हाम्रो बुझाइ छ। मात्र हामीले यसलाई आफ्नो दैनिक जीवनशैली बनाउन सक्छ। योगका विभिन्न आयामहरू छन्, त्यो आयामभित्र चाहिँ आफूलाई अभ्यस्त बनाउँदै दैनिक रूपमा यो भित्र जोडिँदा यो व्यक्ति, परिवार र समग्र सुन्दरता, समग्र समृद्धताको कुराहरू यो भित्र जोडिन्छ।
विशेष गरी योग सामान्यतया अहिले बुझ्ने भाषामा भन्नुपर्दाखेरि स्वास्थ्यको लागि योग र मानसिक तथा शारीरिक स्वास्थ्यको लागि योग अत्यन्त आवश्यक छ। योगको अर्थ जोड्नु हुन्छ। जोड्नु भनेको मन र शरीरलाई जोड्ने। हाम्रो मनहरू भड्किरहेका हुन्छन्, शरीर एकतिर हुन्छ तर मन अर्कोतिर हुन्छ। त्यसलाई जोड्ने अभ्यास भनेको एउटा मात्रै अभ्यास छ, योग साधना। योग साधनाका विभिन्न अङ्गहरू छन्। त्यो अङ्गमध्ये अहिले हामीले विशेष गरी आसन र प्राणायामलाई फोकस गरेर आफू र समाजलाई स्वस्थ बनाउन सक्छौँ।
योगले हाम्रो तन मनलाई शान्त एवं स्वस्थ राख्न मद्दत गर्ने, योग नियमित गर्दा शरीरलाई दीर्घायु र स्वस्थ राख्ने, योगले मानसिक तनाव कम गर्ने, रक्तचाप, मधुमेह जस्ता रोग नियन्त्रण गर्न लाभ मिल्ने विश्वास गरिन्छ। योग गर्नाले जोर्नी, हड्डी तथा मांसपेशीलाई लचिलो एवं मजबुत बनाउने, योगले एकाग्रता बढाउँदै कार्यक्षमता बढाउने हुँदा दैनिक योग गर्न योग गुरुहरूको सुझाव छ। जिल्ला ब्युरोको सहयोगमा क्यामेरा पर्सन अभिषेक नेपालको साथमा मिनिका घले र एन्जिला सुनारको रिपोर्ट।